नेपाल टेलिभिजनका लागि Jai Bajrangbali media house private लिमिटेडको प्रस्तुति विकास र बहस।
हार्दिक श्रद्धाञ्जली। नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसको सञ्चालक समितिका सदस्य श्री लक्ष्मीप्रसाद दाहालको ममतामयी आमा भागीरथा दाहालज्यूको असामयिक निधन भएको 13औं दिनको पुण्यतिथिमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी प्रार्थना गर्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। छोरा बुहारी कुल प्रसाद दाहाल, कृष्णा दाहाल, ईश्वरी प्रसाद दाहाल, सावित्रा दाहाल, लक्ष्मी प्रसाद दाहाल, रमा दाहाल, छोरी टीका सेडाई। कार्यक्रम विकास र बहस परिवार, नेपाल टेलिभिजन। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। कार्यक्रम विकास र बहसमा आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल सरकार सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको संघिय आयोजना कार्यान्वयन ईकाई रूपन्देहीका आयोजना प्रमुख सिडिई राजेन्द्र प्रसाद पाण्डे। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
राजेन्द्र सर, रूपन्देहीको प्रमुख हुनुहुन्छ, यहाँले कतिवटा जिल्ला हेर्नुहुन्छ?
हाम्रो कार्यक्षेत्र 5 जिल्ला, गुल्मी, अर्घाखाँची, पाल्पा, कपिलवस्तु, रूपन्देही।
हजुर, अहिले यो सहरी विकास तथा भवन निर्माणका अन्तर्गत पर्यो, यहाँ अब सङ्घ अन्तर्गत पनि पर्नुभयो होइन? यो सङ्घ अन्तर्गत काम गर्दाखेरि अथवा प्रदेशसँग काम गर्दाखेरि, स्थानीयसँग काम गर्दाखेरि यहाँहरूलाई कस्तो खालको समन्वय गरेर काम गर्नुभएको छ र गाह्रा अप्ठ्यारोहरू के छन्?
वास्तवमा हाम्रो कार्यालय भनेको केन्द्रीय स्तरको कार्यालय सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको कार्यालय हो। हामीले विशेष गरी हाम्रो 5 कार्यक्षेत्रमा चाहिँ सहरी विकास सम्बन्धी कामहरू, जसमध्ये विशेष गरी नगरपालिका क्षेत्रको भौतिक पूर्वाधार विकासका कामहरू हुन्छन् धेरैजसो। अनि त्यसपछि आवासको कामहरू दोस्रो पाटो भयो। यसमा हाल हामीले सुरक्षित नागरिक आवासको कामलाई अगाडि बढाइरहेका छौँ।
यो सुरक्षित नागरिक आवास खास कामहरू के पर्छन् यो भित्र?
हजुर, अब यसमा के छ भन्दा नेपाल सरकारको यो एउटा महत्त्वपूर्ण काम हो र यसमा खर तथा फुसको छाना, परालको छानालाई विस्थापित गरी नागरिकलाई टिनको छाना मुनि ल्याउने कार्यक्रम हो। यस कार्यक्रममा एक आवास इकाइको लागि चाहिँ रु 50,000 चाहिँ टिनको छाना लगाउनको लागि उपलब्ध गराउने कार्यक्रम छ।
जस्तो कि खर अथवा फुस्का छानाहरू भएका घरहरूलाई एउटा परिवारलाई यहाँले एउटा घरका लागि 50,000 रुपियाँ छुट्याइन्छ।
हजुर, एउटा आवास इकाई एउटा घरको लागि उहाँहरूले 50,000 पाउनुहुन्छ दुई किस्तामा।
त्यो पैसै दिनुहुन्छ कि अथवा टिन उपलब्ध गराउनुहुन्छ यहाँ?
होइन, हामी पैसा नै दिन्छौँ, के छ भन्दा यसलाई चाहिँ सम्बन्धित जिल्लाको निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको निर्वाचित सांसदज्यूको संयोजकत्वमा जिल्लामा एउटा समिति हुन्छ। त्यसमा तत्तत् स्थानीय तहका प्रमुखज्यूहरू अध्यक्षज्यूहरू चाहिँ सदस्य हुनुहुन्छ र हाम्रो संघिय आयोजना कार्यान्वयन ईकाई अथवा चाहिँ सघन सहरी विकास कार्यालयका प्रमुख चाहिँ सदस्य सचिव हुनुहुन्छ। त्यो एउटा समिति हुन्छ। त्यो समितिले सम्बन्धित निर्वाचन क्षेत्रमा कुन कुन ठाउँमा, कुन कुन वार्डमा, कुन कुन टोलमा चाहिँ खर तथा फुसको छाना भएका नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई तोकिएको सङ्ख्याको आधारमा मेरिट लिस्टमा हामीले छनौट गर्छौँ।
अहिलेसम्म यहाँहरूले कतिवटा घर जति रिसर्चमा पत्ता लगाउनु भयो र कति प्रतिशत घरको काम यहाँहरूले पुरा गरिसक्नुभयो?
हजुर, यो कार्यक्रम नयाँ कार्यक्रम हो। यसको कार्यान्वयन चरणको प्रभाव अझै देखिन बाँकी छ। हुन त यो कार्यक्रम अब 75-76 को अन्तिमतिर बाट सुरु भएको हो।
मेरो कार्यक्षेत्रमा भन्दा गुल्मी जिल्लाका दुईवटा निर्वाचन क्षेत्र र कपिलवस्तु जिल्लाका निर्वाचन क्षेत्र नम्बर 1 र 2 मा गरेर तत्कालीन अवस्थामा हाम्रो करिब गुल्मी जिल्लाका निर्वाचन क्षेत्रका प्रत्येक स्थानीय तहलाई चाहिँ 40-40 घर प्रति स्थानीय तह र कपिलवस्तु जिल्लाको क्षेत्र नम्बर 1 का शुद्धोदन गाउँपालिका, मायादेवी गाउँपालिकामा 200-200 घर र कपिलवस्तु नगरपालिकामा 50 घर र 250 घर र कपिलवस्तु जिल्लाकै निर्वाचन क्षेत्र नम्बर 2 को कपिलवस्तु नगरपालिकाको बाँकी क्षेत्रमा चाहिँ 50 घर गरेर चाहिँ कार्यक्रम परेको थियो। र गुल्मी जिल्लाका दुई निर्वाचन क्षेत्रका हाम्रो चाहिँ कार्यक्रममध्ये अब 75 क्षेत्रमै हामीले पहिलो किस्ता उपलब्ध गराउन सफल भएका थियौँ सम्झौता गरेर र अन्तिम किस्ता स्वरूपको पनि हामीले जम्मा जम्मी 309 घर आवास इकाइलाई हामीले चाहिँ गत आबमा चाहिँ हाम्रो तर्फबाट अन्तिम किस्ता उपलब्ध गरायौँ। र तत्पश्चात बिचमा संशोधन, कार्यविधि संशोधन भएर कसरी आयो भन्दा पहिलो चरणमा सम्पूर्ण सम्बन्धित संघीय आयोजना कार्यान्वयन इकाइबाट चाहिँ काम गर्नुपर्ने थियो भने पछि सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर काम गर्ने क्रममा गत आबमा हामीले चाहिँ सम्बन्धित स्थानीय तहलाई चाहिँ अलिकता जिम्मेवार गराएर काम गरेका थियौँ र त्यसबाट उहाँहरूले कतिलाई बुझाइसक्नुभयो दोस्रो किस्ता, त्यो रिपोर्टिङ अझै आउन बाँकी छ हामीलाई। टेन्टेटिभली 450 घर जतिलाई हामीले चाहिँ सुविधा उपलब्ध गरायौँ। र यस आबमा हाम्रो चाहिँ जम्मा जम्मी पहिलाको र अहिलेको गरेर 12,415 आवासीय इकाइको लागि हाम्रो आयोजना कार्यालयमा कार्यक्रम प्राप्त भएको छ। यो अहिले यो आबदेखि सम्पूर्ण स्थानीय तहमा यो कार्यक्रम सुरु हुँदैछ र हामी यसमा चाहिँ छनौटको चरणमा छौँ र पहिलो चरणमा हामीले सम्बन्धित स्थानीय तहहरूलाई चाहिँ यहाँहरूको स्थानीय तहको कुन कुन वार्डमा कति कति खर तथा फुसको छाना भएको घरहरू छ, कृपया चाहिँ हामीलाई चाहिँ विवरण उपलब्ध गराइदिनु हुन भनेर हामीले पत्राचार गरिसकेकै अवस्था छ। मलाई लाग्छ सम्भवतः अब 8-10 दिनभित्र हामीले सम्पूर्ण डेटाहरू कलेक्सन गर्छौँ।
सुरक्षित भवन आचार संहिता कार्यान्वयन गर्ने पक्ष पनि इकाइ पनि यहाँहरू हो, हैन? तर ती फुसका अथवा ती खरका छानाहरू जति घर बनेका छन् तिनीहरू सुरक्षित भवन निर्माण आचार संहिताभित्र रहेर बनेका घर हुन्छन् या उनीहरूले जस्तो खालको घर बनायो त्यसैको लागि चाहिँ टिनको पाताहरू दिनुहुन्छ?
यो के छ भन्दा हाम्रो यो कार्यक्रम भनेको नेपाल सरकारको एटलिस्ट कुनै पनि नागरिक टिनको छानाभित्र मात्रै आओस् भन्ने किसिमले उहाँहरूलाई विशेष गरी आगलागीको जुन किसिमको सम्भावना छ त्यसबाट मुक्त गराउने कार्यक्रम मात्रै हो यो। र यसबाट 50,000ले त के हुन्छ र, हजुर हामीलाई नै थाहा छ होइन। हाम्रो त्योभन्दा पहिला अहिले प्रदेश सरकारले सञ्चालन गरिरहेको छ जनता आवास कार्यक्रम, त्यसमा चाहिँ हाम्रो चाहिँ 3.5 लाख 4 लाख जतिको हामीले चाहिँ एउटा आवास इकाइलाई चाहिँ रकम उपलब्ध गराएर हामीले चाहिँ 2 कोठा प्लस चाहिँ एउटा बरन्डासहितको हामीले चाहिँ एउटा टिपिकल टाइपको आवास हामीले बनाइदिइरहेका थियौँ भने अहिले 50,000ले त के हुन्छ र। यो नितान्त बामे शरीरको मान्छेलाई अलिकता औँलो दिएर उसलाई चाहिँ उठ्न सिकाउनको लागि र उसलाई उत्प्रेरित गरेर टिनको छाना हामी लगाइदिन्छौँ, अरू तपाईँले आफ्नो श्रमबाट आफ्नो स्थानीय सामग्रीबाट व्यवस्थापन गरेर एटलिस्ट टिनको छानाभित्र बस्नुहोस् भनेर चाहिँ राज्यले एउटा आफ्नो नागरिकलाई प्रोत्साहन स्वरूप दिएको रकम जस्तो लाग्छ मलाई।
आफै म्यानेज गर्नुहोस्।
यो 50,000ले त एउटा पुरै घर बनाएर त केही साध्य नै हुँदैन।
जस्तो कि नेपालको परिपाटीमा के छ भने पहिला खानेपानीले अथवा ढल निकासले चाहिँ बाटो खन्नुपर्ने, त्यसपछि रोड पिच गर्नुपर्ने। यहाँ के हुन्छ भने पहिला रोड पिच गरिन्छ, त्यसपछि रोड पिच गरिसकेपछि खानेपानीले पाइप बिछाउनको लागि फेरि खन्छ क्या। भनेको अर्थ यदि जनतालाई सुरक्षित राख्ने हो भने खरको छानो बिजुली अथवा आगलागीको डर एउटा भयो, तर सुरक्षाकै हिसाबले भूकम्पीय सुरक्षाकै हिसाबले त टिनका पातभन्दा त फुस्कै छानो ठिक हो नि कि? जसले तपाईँहरूले पहिला भूकम्प मापदण्ड अनुसारको घर बनाउनुहोस् अथवा व्यवस्था सरकारले गरिदिने हो अथवा उनीहरूले आफै गर्ने हो, त्यसपछि मात्रै टिनका छानो हालिदिएको भए ठिक हुन्थ्यो कि? के भन्नुहुन्छ सर यसमा?
अब यहाँले भनेको ठिक हो। यो के हो भन्दा नेपाल सरकारको इमिडिएट रेस्क्यु जस्तै यो कार्यक्रम अब सुरुको प्रथम चरणको आफ्नो नागरिकलाई एक किसिमले चाहिँ उहाँहरूलाई चाहिँ एउटा दिएको खरको छाना मुक्त गराएर टिनको छानामा ल्याउने अभियानको कार्यक्रम मात्रै हो। र क्रमशः हो हुनसक्छ भोलि चाहिँ अब एउटा एकीकृत बस्ती विकासको अवधारणा लिएर चाहिँ एउटा भल्नरेबल सेटलमेन्टहरूलाई चाहिँ चेन्ज गरेर सेफ सेटलमेन्टको रूपमा लगेर चाहिँ बनाउने क्रममा चाहिँ हामीले चाहिँ एउटा इन्टिग्रेटेड डेभलपमेन्टको कन्सेप्टबाट चाहिँ बनाउन सकिन्छ। त्यो लङ टर्म रूपमा अलिकता बढी लगानी गरेर रकम खर्च गरेर गर्ने कार्यक्रम हो। र अहिले इमिडिएट रूपमा चाहिँ जो खरको परालको फुसको छानाबाट वर्षेनी हिउँदोमा चाहिँ गर्मी सिजनमा हावाहुरीको कारणले गर्दा आगलागीले गर्दा चाहिँ सधैँभरि चाहिँ अलिकता पीडित हुनुभएको छ नागरिकहरू, उहाँहरूलाई चाहिँ अहिले तुरुन्तैलाई चाहिँ त्यसलाई चाहिँ मात्रै सम्बोधन गरेको कार्यक्रम जस्तो लाग्छ मलाई। क्रमशः आउला कार्यक्रम यो सर्वप्रथम चाहिँ यो खर तथा फुसको छानाबाट चाहिँ सम्पूर्ण नागरिकलाई चाहिँ त्यसबाट मुक्त गराइसकेपछि आवश्यकता अनुसार र बजेट अनुसार अरू कार्यक्रमहरू पनि आउलान्। एकीकृत रूपमा बस्ती विकास गरेर व्यवस्थित बस्तीमा चाहिँ नागरिकलाई राख्ने कार्यक्रम पनि आउलान्, आशा गरौँ।
सर जानुभएको कति अथवा महिना अथवा कति समय भयो?
रूपन्देहीमा म रूपन्देहीमा गएको 2 वर्ष भयो।
हजुर, 2 वर्षको अवधिमा आफूलाई गर्व लाग्ने, मैले राज्यले दिएको योजना अनुसार मैले यति काम गर्नुपर्ने यति गरेँ, के के गर्नुभयो जो चाहिँ आफूले भित्रै मनले गर्व लाग्ने गरी भन्नुपर्दा?
हजुर, हाम्रा भवन निर्माणका क्षेत्रमा पनि विभिन्न स्वास्थ्य चौकीहरू 5 जिल्लाका स्वास्थ्य चौकीहरू चाहिँ करिब करिब म गइसकेपछि 55मा अहिले 13वटा स्वास्थ्य भवनहरू छन् भनेपछि अरू सम्पन्न गरेर रुग्ण अवस्थामा रहेका पनि भवनहरू सम्पन्न गरेर हस्तान्तरण गरेको अवस्था छ एउटा। र सघन सहरी विकास अन्तर्गतका कामहरूमा रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका र कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिकाका सघन सहरी विकास कार्यक्रम अन्तर्गतका सडकहरू पनि निर्माण गरिरहेछौँ र केही कामहरू सम्पन्न पनि भएका छन्, केही अझैसम्म निर्माणाधीन अवस्थामा छन्। र यी कामहरू अनि गुल्मी, अर्घाखाँची, पाल्पा जिल्लाका मार्केट सेन्टरका पूर्वाधार निर्माणका कामहरू गरिरहेको अवस्था छ र तोकिएको लक्ष्य अनुसारको प्रगति राम्रै हासिल गरिएको छ। अब भौतिक प्रगति 90% भन्दा बढी नै 2 वर्षसम्म नै हासिल गरिएको अवस्था छ।
यो कोभिड-19 का कारणले गर्दाखेरि गत आवमा चालु गर्नुपर्ने सक्नुपर्ने आयोजनाहरू कति प्रतिशत पुरा गर्नुभयो अथवा गर्न सकेन कि, अथवा काम गर्दै जाँदाखेरि रोकियो कि, कस्तो अवस्थामा छ सर?
यसले अवश्य पनि कोभिड-19को कारणले गर्दा केही योजनाहरूलाई चाहिँ असर प्रभाव पारेको छ। मैले यहाँलाई के अनुरोध गरौँ भन्दा फागुन मसान्त हाम्रो दोस्रो चौमासिक अवधि समाप्त हुने बेलासम्म मैले 68-69% मैले टोटल मैले चाहिँ वित्तीय प्रगति हासिल गरेको थिएँ। तत्पश्चात चाहिँ जब चैत 11 गतेबाट लकडाउन सुरु भयो, हाम्रो विकास निर्माणका काममा पनि त्यसले चाहिँ नकारात्मक प्रभाव नै पार्यो र अन्तिममा असार मसान्तसम्म जाँदा हामीले 85% 85 प्लसमा मात्रै गयौँ हामी वित्तीय प्रगतिको हिसाबले। भनेपछि हाम्रो टार्गेट के थियो भन्दा हामीले 92, 93सम्म लैजान्छौँ भन्ने थियो, तर 85 प्लस चाहिँ गर्न सकियो। र केही योजनाहरू कोभिड-19कै कारणले गर्दा चाहिँ हामीले सम्पन्न गर्न सकेनौँ। जस्तै अब स्वास्थ्य चौकीका 2-3 वटा स्वास्थ्य चौकीहरू थिए, ती स्वास्थ्य चौकीहरूमा थोरै थोरै काम गरे पनि हाम्रो 90% भन्दा एभोभ चाहिँ भौतिक प्रगति भइसकेको अवस्था थियो। र त्यही कारणले गर्दा त्यहाँ भएका अब जनशक्तिहरू जस्तै अब कामदारहरूलाई अब टाइलिङ गर्ने, इलेक्ट्रिकलको काम गर्ने, यी सेनिटरीको काम गर्ने जनशक्तिहरूलाई त्यहाँबाट हामीले चाहिँ झिक्नुपर्ने भयो। ती केही इन्डियन थिए, केही चाहिँ अर्को ठाउँका थिए र त्यहाँ पहिला उहाँहरू जानुभयो लकडाउन भइसकेपछि 10-12 दिनपछि अब सामान्य अवस्था आउला त्यसपछि आउला भन्ने हिसाबले निर्माण व्यवसायले पनि पठाउनु भयो। पछि उहाँहरूलाई चाहिँ हामीले लगेर काम गराउने गाह्रो हुने अवस्था आयो कि यो हिसाबले गर्दा केही योजनाहरूलाई चाहिँ अवश्य पनि प्रभाव पारेको।
बिचमा यहाँले काम गर्नुभयो कि गर्नु भएन यो कोभिड-19 को अवस्थामा?
त्यसपछि हामीले के भयो भन्दा पहिलो 15-16 दिन त अब कामै भएन, हामी पनि अब त्यत्तिकै अब अफिसमै मात्रै बस्ने काम भयो।
र त्यसपछि चाहिँ क्रमशः सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर निर्माण व्यवसायीलाई पनि कन्भिन्स गरेर त्यसरी चाहिँ हामीले चाहिँ सम्बन्धित निर्माण स्थलका उपभोक्ताहरूलाई, स्थानीय तहहरूलाई उहाँहरूसँग समन्वय गरेर चाहिँ केही ठाउँमा चाहिँ हामीले पछि वैशाखको अन्तिमतिरबाट हामीले काम चाहिँ सुरु गरायौँ केही ठाउँहरूमा।
भनेपछि यहाँहरूले काम चाहिँ त्यसपछि रोक्नु भएन।
किएन, तर चाहिँ जुन स्पिडमा काम हुनुपर्ने थियो त्यो चाहिँ
त्यो त अब अरू ठाउँ कुनै पनि ठाउँमा भएको छैन।
अपेक्षाकृत हिसाबले चाहिँ हामीले लक्ष्यअनुसारको प्रगति हासिल गर्न सकिएन।
यहाँ रूपन्देहीमा आयोजना प्रमुख भएर बसिरहेको अवस्थामा हैन, बजेटका कारणले अथवा दबाब अथवा अभाव कारण हुन्छ नि त, त्यस्तो कारणले कुनै ठाउँमा आफूलाई गर्न मन लागेको अथवा सोचेको काम पुरा नहुँदाखेरिको अवस्था केही छ?
त्यस्तो त छैन। हामी चाहिँ अब कहीँ क्रमागत कार्यक्रमहरू हुन्छन्, अब नेसनल लेभलमै अब केही अब व्यवस्थापकीय हिसाबले हामी त्यहाँबाट पनि पठाउँदा चाहिँ मिस भएका कार्यक्रमहरू पहिलादेखिका तिनमा केही बजेट कम भएर अलिकता ढिला भएको छुट्टै पाटो होला। नभए चाहिँ हामीले चाहिँ अब विभागसँग समन्वय गरेर गरिरहेछौँ र दबाब र प्रभावमा परेर काम गर्न परेको छैन। किन भन्दा हामी कसरी काम गर्ने गरेका छौँ भन्दा जहाँ हामीले विकास निर्माणका काम गर्छौँ सबभन्दा पहिला त्यो उपभोक्ताको हो, ती उपभोक्ताहरूलाई हामीले निर्माण व्यवसायबाट गरेको कामलाई पनि निर्माण व्यवसायलाई सँगै लिएर जान्छौँ। त्यहाँका स्थानीय तह जनप्रतिनिधिहरू मार्फत चाहिँ त्यहाँका सक्रिय उपभोक्ताहरूलाई चाहिँ हाम्रा कामको बारेमा, कार्य प्रकृतिको बारेमा चाहिँ उहाँहरूसँग बसेर छलफल गर्छौँ र उहाँहरूलाई पनि हामीले जिम्मेवारी दिन्छौँ। अन्तत यो उपभोग गर्ने यहाँहरूले हो, अहिले त हामीले बनाइदिने मात्रै हो, निर्माण व्यवसायीले बनाउने मात्रै हो, उपभोग गर्ने यहाँहरूले हो, यहाँहरूको पनि हामीलाई आवश्यक सहयोग र समन्वय चाहिन्छ। यो तरिकाले यदि हाम्रो दृष्टि नपुगे पनि हजुरहरूले पनि यो तरिकाले हेर्नुहोला, हेरिदिनु होला हजुरको काम, अनि निर्माण व्यवसायीलाई पनि यहाँ काम गर्ने वातावरण सिर्जना गरिदिनु होला, राम्रो तरिकाले उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो तोकिएको गुणस्तरमा काम गर्ने वातावरण चाहिँ तयार गरिदिनु होला भनेर हामीले उहाँहरूलाई अनुरोध गर्छौँ। एउटा आवश्यक परे फर्मल मिटिङ पनि राखिदिन्छौँ, नभए भेटघाट गरेर निर्माण व्यवसायको प्रतिनिधि अथवा निर्माण व्यवसायी हामी अफिसको प्रतिनिधि र सम्बन्धित उपभोक्ताको बिचमा चाहिँ हामीले चाहिँ छलफल गरेर काम सुरु गर्छौँ। त्यसले गर्दा कहीँ पनि त्यस्तो किसिमको असर परेको छैन। र कहिलेकाहीँ के हुन्छ भन्दा योजना स्वीकृत भएर गएको हुन्छ, बजेट व्यवस्थापन भएको हुन्छ, हाम्रो बटम अप एप्रोचबाट चाहिँ कुनै पनि प्रोजेक्टहरू सेलेक्ट भएको भए चाहिँ सम्बन्धित उपभोक्ताको माग अनुसार हामीसँग आउने, हामीले रिक्वेस्ट गरेर माथि प्रस्ताव गर्ने, अनि त्यही अनुसार आएको भए चाहिँ हामी फेमिलियर हुन्थ्यौँ सबै हाम्रा विनियोजित योजनाहरूसँग। तर कहिलेकाहीँ के हुन्छ भन्दा हाम्रो पनि दृष्टि त्यहाँ नपुगेको हुनसक्छ र त्यहाँ अर्को एप्रोचबाट नयाँ योजनाहरू आयो भने कहिलेकाहीँ चाहिँ ठाउँ खोज्न जाँदा र योजनाहरूको नामहरू एउटा हुनुपर्नेमा चाहिँ अर्को हुँदा यो कार्यक्रम संशोधन गर्ने क्रममा चाहिँ केही समय बढी लागेर असोज कार्तिकतिरै काम अब हामीले चाहिँ अब भदौ असोजतिरै खरिद प्रक्रियामा जाने र निर्माण चरणमा पनि कार्तिक मङ्सिरतिरबाट जानुपर्नेमा चाहिँ संशोधन गरेर मात्रै गर्नुपर्नेमा चाहिँ कहिले माघ फागुनतिर, फागुन चैततिर संशोधन भइसकेपछि काम सुरु गर्दा अलिकता अन्तिममा चटारो पर्ने हुन्छ। आर्थिक वर्षको अन्तिममा काम सिद्ध्याउनको लागि अलिकता समस्या पर्ने जस्तो देखिएको हुन्छ। त्यो अब स्वाभाविकै पनि हो, एक दुईवटा योजनाहरूमा स्वाभाविक हिसाबले लिनुपर्छ।
नेपालमा प्राय अधिकांश ठाउँहरूमा यस्ता आयोजनाहरू सम्पन्न गर्ने क्रममा विशेष गरी असार मसान्तसम्म आएर अलिकति तातिने र त्यो बेला र सम्पन्न गर्नुपर्ने सोच छ, हामीले देखि पनि रहेको छौँ फिल्डमा। त्यो किन हुन्छ सर?
अब यसलाई त्यसरी असार मसान्तमै अन्तिममा आएर तातिने भन्नुभन्दा पनि के हुन्छ भन्दा मैले अघि नै यहाँलाई अनुरोध पनि गरिसकेँ एउटा कुरा, कुनै कार्यक्रमहरू स्वीकृत कार्यक्रमहरू आउँछन्, स्थान पहिचान भएको हुँदैन, माथिबाट आएको कार्यक्रमहरू होइन, कहीँबाट कसैले अब पार्नुहुन्छ, आवश्यकता होला त्यहाँ पार्दा अब नाम नमिलेको हुनसक्छ, स्थान नमिलेको हुनसक्छ, त्यो हिसाबले त्यसलाई संशोधन गर्दै जाँदा माघ फागुनतिर गएर त्यसलाई खरिद प्रक्रियामा जाँदा ढिला भएको एउटा बाटो होला। र अर्को त हाम्रो अलिकता खरिद प्रक्रियामा पनि हाम्रो जुन तोकिएको समयलाई लिएर जाँदा कहिलेकाहीँ अलिकता लेन्दी पनि हुन्छ, लेङ्गरिङ पनि हुन्छ, त्यो हिसाबले गइरहेको अवस्था पनि हो। नत्र असार अन्तिममा मात्रै गर्नुपर्छ भन्दाखेरि मैले भने नि अघि हजुरलाई हाम्रो फागुन मसान्तमै
तर यहाँको केसमा नहोला, तर अधिकांश ठाउँमा त्यस्तो देखिन्छ।
हजुर
र अनि अर्को कुरो,
त्यस हजुर
निर्माण गरिदिइसकेपछि सम्बन्धित निकायलाई हामी जब हस्तान्तरण गर्छौँ, तर धेरै ठाउँहरूमा चाहिँ हस्तान्तरण गरेको केही समयभित्र नै ती चिजहरू भत्किने फुट्ने यस्ता खालका चाहिँ कुनै आइरहेछन्। यहाँहरूकोमा के छ र कसरी त्यसलाई कोर्डिनेसन गर्नुभएको छ, निर्माण कम्पनीहरूसँग कसरी कोर्डिनेसन गर्नुभएको छ र यहाँहरूकोमा त्यस्तो भएको छ कि भएको छैन? तर अधिकांश ठाउँमा त्यस्तो देखिरहेछ।
यो त के हुन्छ भन्दा काम सम्पन्न गरिसकेपछि त्यो हाम्रो चाहिँ त्रुटि सच्याउने अवधि हुन्छ। हामीलाई अब कानुनले नै त्यो व्यवस्था गरिदिएको छ। हामीले चाहिँ हजुरको चाहिँ 1 वर्ष प्लस 1 महिना भनेर चाहिँ काम सम्पन्न भएको 13 महिनासम्मको लागि हामीले चाहिँ त्रुटि सच्याउने अवधि भनेर 1 वर्षको लागि राखिदिन्छौँ हामीले। त्यो अवस्थामा सम्पन्न कामका केही त्रुटिहरू भएका छन् भने सम्बन्धित निर्माण व्यवसायीले सच्याउनु पर्ने हुन्छ। एउटा बाटो त सच्याउँछ नै। अहिलेसम्म 1 वर्षको अवधि छ, 1 वर्षभित्र उसले सच्याउँछ। हामीले चाहिँ त्यसलाई सच्याउनको लागि सहजीकरण पनि गरिरहेछौँ। यदि उसले मानेन, अटेर गऱ्यो भने अब त्यसलाई चाहिँ अब उसको कार्यालयमा रहेको धरौटीबाट पनि अब त्यसलाई चाहिँ त्यही प्रयोजनको लागि धरौटी काटिएको हुन्छ, त्यो धरौटीबाट पनि सच्याउन सक्ने व्यवस्था छ। एउटा बाटो त्यो भयो। र अर्को हजुरको के छ भन्दा यहाँ त योजना सम्पन्न गर्ने, योजना सम्पन्न गरेपछि हामीले, मैले सपोज बाटोको कुरा गर्दैछु अहिले, अब सिद्धार्थनगर, कपिलवस्तु नगरपालिका, इभन रेसिङ्गा नगरपालिका, सन्धिखर्क नगरपालिकामा हामीले काम गऱ्यौँ भने सम्पन्न गरेको कामलाई हामीले सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरिदिन्छौँ। 1 वर्षसम्म त सम्बन्धित निर्माण व्यवसायीले उसको दायित्वभित्र पर्छ, उसले चाहिँ त्यो त्रुटिहरूलाई चाहिँ सच्याउँछ। त्यसपछि त्यसलाई रेगुलरली चाहिँ अपरेसन र मेन्टेनेन्स गर्ने जिम्मा त सम्बन्धित स्थानीय तहको हुनुपर्छ। र त्यहाँ चाहिँ मैले के देखिरहेको छु भन्दा अहिले विशेष गरी स्थानीय तहहरूमा सिद्धार्थनगर र कपिलवस्तुमा हामीले ठुलो स्केलमा अहिले हामीले संरचना, सहरी संरचनाहरू बनाएका छौँ, विशेष गरी बाटो र नालीहरू। अब बाटो पिच गरिदिइसकेका छौँ, नालीहरू बनिसकेका छन्। अब सम्बन्धित स्थानीय तहले त्यसलाई चाहिँ रेगुलरली त्यसलाई अपरेसन मेन्टेनेन्स गरेर त्यसलाई चाहिँ उपयोग गर्नको लागि पनि बेला बेलामा गर्नुपर्ने मर्मत सम्भारको लागि चाहिँ अलिकता चाहिँ विशेष किसिमको पहल गर्नुपर्ने जस्तो देखिएको छ।
जस्तो कि यहाँ त लामो समयदेखि सरकारी सेवामा काम गरिराख्नु भएको छ, धेरै अनुभव पनि भइसकेको छ, विभिन्न जिल्लाहरूमा बसेर पनि काम गरिसक्नु भएको छ र अहिले देश सङ्घीय संरचनामा गइसकेपछि सङ्घ प्रदेश र स्थानीयको कोर्डिनेसन नमिल्दाखेरि थुप्रै आयोजनाहरू रोकिएका छन्, बजेटहरू फ्रिज भएका छन्, त्यो पनि हामीले देखिरहेछौँ, समाचार पनि सुनिरहेछन्, आइ पनि रहेका छन्। त्यो विषयमा यहाँ के भन्नुहुन्छ?
यसलाई चाहिँ हामी एउटा कार्यान्वयन गर्ने निकाय भएको हुनाले यी नीतिगत रूपमा गरिएका निर्णयहरूलाई हामीले चाहिँ उ गर्न, टिप्पणी गर्न त मनासिब हुँदैन। तर मलाई लागेको कुरा नितान्त व्यक्तिगत रूपमा भन्नुहुन्छ भन्दा अहिले कस्तो देखिएको छ भन्दा संघिय आयोजना कार्यान्वयन ईकाई रूपन्देही हाम्रो कार्यक्षेत्र 5 जिल्ला छ र हाम्रो कार्य प्रकृति भनेको एउटा आवासको काम छ। हामीले सुरक्षित नागरिक आवासको काम गरेका छौँ विशेष गरी। छन् त अरू व्यवस्थित आवासको बस्ती विकासका कामहरू पनि होला, तर मैले मेरो कार्यक्षेत्रको हिसाबले कुरा गर्दा एकातिर हजुर हजुर एउटा सुरक्षित नागरिक आवासको काम हामी गरिरहेका छौँ र अर्को छ भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेश नम्बर 5 अन्तर्गतको सहरी विकास तथा भवन निर्माण कार्यालय छ रूपन्देही, उसले पनि आवासको काममा चाहिँ जनता आवासको काम गरेको छ।
प्रत्यक्ष जनताको उपयोगी कामहरू
अनि सहरी विकासको काममा हामीले यहाँनिरको बाटो हामीले चाहिँ स्तरोन्नति गरिरहेछौँ। त्यो सहरी विकास तथा भवन निर्माण कार्यालय प्रदेशको कार्यालयले यहाँनिरको बाटो स्तरोन्नति गरेको छ। यो तरिकाले काम गरेर अनि के छ भन्दा हाम्रो जनप्रतिनिधिज्यूको फेरि अपेक्षा के हुन्छ भन्दा जहाँबाट भए पनि हामीले चाहिँ बजेट ल्याउँ। कहिलेकाहीँ त कस्तो देखिन्छ भन्दा सङ्घमा पनि उहाँहरूले चाहिँ बजेटको लागि चाहिँ प्रयास गरिरहनु भएको छ, अनि प्रदेशमा पनि गरिरहनु भएको छ। हुँदाहुँदै सङ्घ र प्रदेशबाट एकै ठाउँ योजना परिरहेछन्, सङ्घले पनि राखिदिरहेछ, प्रदेशले पनि राखिदिरहेछ। त्यो हिसाबले गर्दा त्यहाँ काम गर्न पनि एउटा निर्माण कार्यमा चाहिँ एकरूपता आउँदैन। अर्को एउटै प्रकृतिको काम गर्ने दुईवटा निकाय भइसकेपछि त्यो त्यति राम्रो चाहिँ देखिएको छैन। र यो त मलाई के लाग्छ भन्दा सङ्घ र प्रदेशका काम कार्य प्रकृति एकै किसिमका भएको हुनाले चाहिँ एउटा कार्यक्षेत्र चाहिँ यसले गर्ने, एउटा कार्यक्षेत्र चाहिँ यसले गर्ने भनेर अलिकता भूगोल छुट्याइदिने, एकै ठाउँ चाहिँ मिक्स म्याच गरेर काम गर्दा भोलि चाहिँ गाह्रो हुने स्थिति पनि देखिएको छ। र निर्माण कार्यको लागि कार्यान्वयनको लागि त म त सबभन्दा राम्रो त के देख्छु भन्दा स्थानीय तहलाई चाहिँ स्ट्रेन्थन गर्नुपर्छ, टेक्निकल्ली पनि उहाँहरूलाई चाहिँ टोटल सपोर्ट गर्नुपर्छ। काम गर्नको लागि कार्यान्वयन गर्नको लागि स्थानीय तहले चाहिँ गरेको काम चाहिँ प्रभावकारी हुन्छ। कहीँ अब राज्यको बजेट पनि समय पनि अलिकता धेरै खर्च हुने हो कि त्यो लक्ष्य अनुसारको प्रगति हासिल गर्न, यो चाहिँ एउटा च्यालेन्जको रूपमा देखिएको छ।
त्यो त खेरै जाने देखिन्छ,
अन्त व्यवस्थापन होला परेपछि अब गर्नै पर्छ। समग्र रूपमा स्थानीय तहलाई चाहिँ स्ट्रेन्थेन गर्नै पर्छ विकास निर्माणको काममा त, किन भन्दा एन्ड युजरहरू, अन्तिम उपभोक्ताहरू पनि स्थानीय तहका जनताहरू हुनुहुन्छ। स्थानीय तहलाई चाहिँ स्थानीय तहका विभिन्न निकायहरूलाई चाहिँ अलिकता सक्षम बनाएर, विशेष गरी अहिले त हाम्रो जस्तो विकासोन्मुख देशमा त विकास निर्माणका काम गर्नको लागि त्यो विङलाई अलिकता सक्षम बनाएर अगाडि चाहिँ बढाउनै पर्छ। सङ्घ र प्रदेशले मात्रै विकास गरिदिएर हुनेदेखि हो। ठुलो ठुलो स्केलको योजनाहरूलाई पनि क्याटेगोराइज गरौँ न हामीले। ठुलो स्केलको योजना छ भने सङ्घले डाइरेक्ट गर्नुपर्ने होला, अनि मिडियम स्केलका योजनाहरू छन् भने प्रदेशले गर्नुपर्ने होला। तर एउटै प्रकृतिका योजनाहरू, एउटै प्रकृतिको काम एकै ठाउँमा दुईवटा निकायले गरेर चाहिँ अलिकता त्यो
त्यसको प्रभावकारी देखिँदैन।
देखिन्न त्यो।
हवस् त, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि केही मेरो मनमा लागेका कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, आजको विकास र बहसमा अतिथि हुनुहुन्थ्यो सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको संघिय आयोजना कार्यान्वयन ईकाई रूपन्देहीका आयोजना प्रमुख राजेन्द्र प्रसाद पाण्डे। आजको विकास र बहस कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षासहित म कार्यक्रम प्रस्तोता शेखर खनाल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।